हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको बिजनेस ल भन्ने सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2081 मा सोध्न सक्ने क्वेसनहरूको लागि चाहिँ exam analysis and important chapters भनेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब सुरु गर्छौँ हामी यो exam analysis and important chapters भनेर जुन हाम्रो फाइनल इक्जाम 2081 मा चाहिँ कस्तो प्याटर्नबाट चाहिँ क्वेसन आउँछ, कुन कुन च्याप्टरबाट चाहिँ कति कति मार्क्सको क्वेसन आउँछ र हामीलाई फाइनल इक्जाममा पास हुनको लागि अथवा इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ कुन कुन रहेका छन् भन्ने कुरा चाहिँ आजको यो भिडियो हेरिसकेपछि हामी विश्वस्त हुनेछौँ है त। अनि त्यही अनुसारले हामीले पढाइ कार्य चाहिँ अगाडि बढाउँदा हुन्छ। अब फर्स्टमा चाहिँ हामी यहाँनिर दुईवटा सेगमेन्टबाट चाहिँ हामी के गर्छौँ त, छलफल गर्छौँ। फर्स्टमा हामी कोर्स डिटेल हेर्छौँ। हामीले चाहिँ यो बिजनेस लमा चाहिँ के कस्ता च्याप्टरहरू पढ्नुपर्ने हुन्छ र तिनीहरूको रेस्पेक्टिभ लेक्चर our चाहिँ कति कति छ भन्ने कुरा हुन्छ फर्स्टमा है त। अनि त्यस पछाडि हाम्रो दोस्रो सेगमेन्टमा चाहिँ पास्ट इयर ट्रेन्ड, हाम्रो फाइनल इक्जाम जुन प्रिभियस इयरमा आएका फाइनल इक्जाममा चाहिँ के कस्ता क्वेसनहरू सोधेका छन्, कुन कुन च्याप्टरबाट भन्ने कुरा चाहिँ हामी छलफल गर्नेछौँ। अब पहिलो सेगमेन्ट सुरु गर्छौँ, युनिट 1 इन्ट्रोडक्सन भन्ने छ है त। Introduction to law and business law भनेको छ। ल भनेको के हो र बिजनेस ल भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो यो इन्ट्रोडक्सन खण्डमा छ अथवा च्याप्टर 1 मा छ, जसको लेक्चर our 10 छ। अगाडिदेखि नै मैले के भनेको थिएँ भने हाम्रो फर्स्ट च्याप्टर चाहिँ जहिले पनि त्यो सब्जेक्टसँग रिलेटेड त्यसको इन्ट्रोडक्सन नै हुन्छ है। अनि त्यो इक्जामको पोइन्ट अफ भ्यूबाट धेरै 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 इम्पोर्टेन्ट हुन्छ, चाहे त्यो 10 को लागि होस् अरू 15 को लागि होस्, त्यो थ्योरी चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ। र त्यसै गरेर हाम्रो यो पनि फाइनल इक्जामको लागि इम्पोर्टेन्ट च्याप्टर पनि छ। कहिलेकाहीँ 25 को सोध्न सक्छ, कहिलेकाहीँ 10 मार्क्स चाहिँ सोधिरहेको हुन्छ, कम्पलसरी 10 चाहिँ सोध्छ है त। यो कुरामा विश्वस्त हुनुहोला। 10 मार्क्सको लागि चाहिँ स्योर भएर जाँदा हुन्छ। 15 मा पनि कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ चाहिँ 10 र 15 दुइटै एड गरेर 25 सम्म पुग्न सक्छ। तर हामीले एटलिस्ट कति चाहिँ यहाँबाट राखौँ भन्दाखेरि 10 मार्क्स चाहिँ यहाँबाट राखिदिउँ। अब च्याप्टर 2 छ law of contract and other liabilities भन्ने छ है त। यो law of contract and other liabilities भन्ने च्याप्टर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरबाट चाहिँ हामीले फाइनल इक्जाममा मिनिमम पनि 30 मार्क्स चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है। 30 मार्क्स चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। यसबाट 10 मार्क्स भनिदिउँ, यसबाट मिनिमम पनि 30 मार्क्स, म्याक्सिममसम्ममा 30 मार्क्स भनिदिउँ न, मिनिमम चाहिँ कति भन्न सक्छौँ हामी भन्दाखेरि 20 मार्क्स चाहिँ भन्न सक्छौँ है। म्याक्सिमम 30 मार्क्स, मिनिमम पनि कति त 20 मार्क्स चाहिँ हामी के गर्छौँ त यो च्याप्टरबाट गर्छौँ। तर यसमा पढ्नुपर्ने कुराहरू धेरै छन् है। अब के के कुरा पढ्नुपर्छ त भन्दाखेरि meaning, nature and definition of contract, कन्ट्र्याक्टको meaning, nature, definition के छ, अनि त्यस पछाडि essential element of valid contract, यो इम्पोर्टेन्ट टपिक हो। हामी फेरि छुट्टै इम्पोर्टेन्ट टपिकहरू, त्यस पछाडि क्वेसनहरू पनि हामी लिएर आउनेछौँ। फर्स्टमा हामीले अहिले चाहिँ यो कोर्स डिटेल र पास्ट इयर 10लाई हेरेको कारणले गर्दाखेरि हामी त्यति धेरै डिपमा जाँदैनौँ। कुन कुन च्याप्टर चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यो भिडियोमा हामी राख्नेछौँ है त। अनि त्यस पछाडि अर्को पढ्नुपर्ने भनेको चाहिँ यहाँनिर रुल्स रिगार्डिङ अफर भन्ने छ है, अनि revocation or lapse of offer छ, अनि यो जुन एक्सेप्टेन्सको कुराहरू छ, अनि अर्को चाहिँ कन्सिडरेसनको कुरा छ, रुल्स रिगार्डिङ कन्सिडरेसन छ है, अनि यो कन्सेन्ट, फ्री कन्सेन्टको कुराहरू छ, यहाँ धेरै कुरा छ है त। अनि त्यस पछाडि flaws of free consent भन्ने छ है। अनि त्यस पछाडि अर्को भनेको लिगल इफेक्ट अफ कन्ट्र्याक्ट भन्ने छ। यी धेरै इम्पोर्टेन्ट कुराहरू छन्। त्यस पछाडि अरू भनेको चाहिँ के छ त भन्दा कोएर्सन छ है, अनड्यु इन्फ्लुएन्स छ, मिसरिप्रेजेन्टेसन छ, फ्रड मिस्टेक, अनि legality of objective and consideration. यो एकदम धेरै इम्पोर्टेन्ट हो। यो टपिक चाहिँ तपाईँले ख्याल गर्नुहोला। लिगालिटी अफ अब्जेक्टिभ एन्ड कन्सिडरेसनबाट चाहिँ प्रायः क्वेसन आइरहेको हुन्छ। अनि यसमा चाहिँ अब अनलफुल एग्रिमेन्ट र भोइड एग्रिमेन्टको कुरा छ, अनि कन्टिन्जेन्ट कन्ट्र्याक्ट छ, रुल्स रिगार्डिङ कन्टिन्जेन्ट कन्ट्र्याक्ट छ है। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ meaning, essential importance and types of performance of contract छ है, rules regarding performance of contract, अनि meaning of termination of contract, mode of termination of contract, meaning and type of breach of contract हो। यो ब्रिच अफ कन्ट्र्याक्ट र remedies of for breach of contract पनि इम्पोर्टेन्ट छ। हामी इम्पोर्टेन्ट पछि पनि भन्नेछौँ, अहिले यहाँ भन्दै गर्दा पनि भनिदिइहालेको। र major provision of contract and other liabilities under Muluki Dewani Samhita, योबाट चाहिँ क्वेसन आएको छ हामीलाई 2080 सालमा, सायद 2080मा हो। योबाट मुलुकी देवानी संहिताबाट पनि आएको छ है त, 2074बाट। अनि provision of other obligation in brief, lease contract, hire purchase contract, quasi contract, अनि यो अनजस्ट इन्रिचमेन्ट छ, कन्सेप्ट अफ टर्ट्स, यो भनेको चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट छन्। यो लास्टको मैले अहिले मेन्सन गरेको कुरा म फेरि पछि पनि भनिदिनेछु। यो चाहिँ च्याप्टर धेरै इम्पोर्टेन्ट छ, त्यो कारणले गर्दा त्यहाँ मैले भनेको अहिले 3-4वटा टपिक प्लस म पछि चाहिँ इन डिटेलमै पनि यसको बारेमा भनिदिइहाल्छु, कुन कुन च्याप्टरबाट कुन कुन चाहिँ टपिकहरू हामीले पढ्नुपर्छ, इम्पोर्टेन्ट छ भनेर नेक्स्ट भिडियोमा आइहाल्छ है त। अनि नेक्स्ट च्याप्टर भनेको chapter 3 contract of bailment and pledge भन्ने छ है त। अब यो कन्ट्र्याक्ट एन्ड बेलमेन्ट एन्ड प्लेजबाट चाहिँ हामीलाई फाइनल इक्जाममा क्वेसन सोद्धाखेरि 10 मार्क्समा सोधिरहेको हुन्छ। म्याक्सिमम् सोध्यो भने यहाँ 12 मार्क्सको सोध्छ र कहिलेकाहीँ चाहिँ 2 मार्क्सको मात्रै सोधेर पनि यो च्याप्टर चाहिँ इन्ड हुनसक्छ है। अब यहाँनिरको इम्पोर्टेन्ट टपिकहरू हामी नेक्स्ट भिडियोमा भन्नेछौँ। मैले अहिले चाहिँ यहाँ जस्ट तपाईँलाई कति मार्क्सको क्वेसनहरू आउँछ भन्ने कुरा मात्रै भनिरहेको छु। अब यो बेलमेन एन्ड प्लेजबाट चाहिँ पढ्नुपर्ने के के हो त भन्दाखेरि बेलमेन के हो, प्लेज के हो, यो भइहाल्यो। अनि त्यस पछाडि rights and duties of bailor and bailee भन्ने छ, यही टपिक नै इम्पोर्टेन्ट छ यसको लागि चाहिँ। अनि finder of lost of good है, यो rights and duties of bailor and bailee, अनि finder of lost of goods है। अनि त्यस पछाडि फाइन्डर अफ लस्ट अफ गुड्सको चाहिँ राइट्स एन्ड ड्युटिजहरू के छन् यो कुराहरू छ। अनि प्लेज एन्ड पन, अनि distribution of bailment and pledge भन्ने छ, rights and duties of pawn and pawnee भन्ने छ, अनि प्लेज बाई नन ओनर भन्ने छ। त्यो अघि मैले भनेका जुन rights and duties of bailor and bailee अनि finder of lost of goods चाहिँ यहाँबाट अलिकति बढी इम्पोर्टेन्ट छ फाइनल इक्जाममा सोध्न सक्ने गरी है त। यो 10 मार्क्समा आउँछ, त्यहाँभन्दा बढीको चाहिँ हामीले तयारी नगर्दा पनि हुन्छ यो च्याप्टरबाट। अब chapter 4 contract of sale of good भन्ने छ। अब यो कन्ट्र्याक्ट अफ सेल अफ गुडबाट चाहिँ हाम्रो कन्ट्र्याक्ट अफ सेल अफ गुडको चाहिँ मिनिङ, अनि त्यस पछाडि नेचर, अनि difference between sale and agreement, agreement to sell condition and warranty भन्ने छ हैन। अनि डक्ट्राइन अफ क्याभिट इम्प्टर हो, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ यो कन्ट्र्याक्ट अफ सेल अफ गुडबाट है त। कन्ट्र्याक्ट अफ सेल अफ गुडबाट चाहिँ हामीलाई कहिलेकाहीँ क्वेसनमा आउँदाखेरि 10 मार्क्स अर 15 मार्क्स हो, धेरै जसो गरेर म्याक्सिमम चाहिँ 10 मार्क्समै आउने गर्छ कन्ट्र्याक्ट अफ सेल अफ गुडबाट। त्यो पनि डक्ट्राइन अफ क्याभिट इम्प्टर चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ है त। अनि अनपेड सेलरको कुराहरू चाहिँ इम्पोर्टेन्ट छ यहाँबाट। अनपेड सेलरको चाहिँ राइट्स एन्ड ड्युटिजको कुरा छ, त्यसलाई पनि तपाईँले हेर्नुहोला। यहाँबाट दुईवटा डक्ट्राइन अफ क्याभिट इम्प्टर अनि त्यस पछाडि rights and duties of unpaid सेलरलाई अलिकति बढी फोकस गर्ने। अब कन्ट्र्याक्ट अफ एजेन्सी भन्ने छ हाम्रो च्याप्टर 5, यो लेक्चर our 15 को छ यो पनि। यो च्याप्टर 5बाट चाहिँ हामीलाई 10 अर 15 मार्क्समा क्वेसन आउँछ ल। यसमा चाहिँ 10 पनि आउन सक्छ अर 15 पनि आउन सक्छ, कहिलेकाहीँ चाहिँ क्वेसन 2 मार्क्स मात्रै आएर पनि सकिन सक्छ, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। तर आउँदाखेरि इम्पोर्टेन्ट टपिक त पढ्नै पर्यो है, 2 मार्क्समा मात्रै आउने रहेछ भनेर छोड्न मिल्दैन, कुनै साल आउँछ कुनै साल आउँदैन। त्यो कारणले गर्दा अब यसमा चाहिँ हामीले कन्ट्र्याक्ट अफ एजेन्सीमा पढ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि रुल्स र मिनिङहरू, जेनरल रुल्सहरू के छन् त एजेन्सीका, अनि मिनिङ अफ एजेन्सी के हो, अनि त्यस पछाडि modes of creating agency, agency क्रिएटका मोडहरू हैन, त्यस पछाडि types of agent, right and duty of agent, अनि personal responsibility of agent, rights and duties of principal हैन, मालिकका राइट्स एन्ड ड्युटिजहरू के छन्, एजेन्टका के छन्, delegation of authority, sub agent and substitute agent हो। यो सब एजेन्ट एन्ड सब्सटिट्युट एजेन्टको चाहिँ कहिलेकाहीँ डिस्टिङ्ग्विस भनेर 2 मार्क्समा पनि आउँछ, योलाई पनि विचार गर्ने। अनि टर्मिनेसन अफ एजेन्सी भनेको छ, procedure of registration and effect of non registration of agency in Nepal under Agency Act 2014 भनेको छ। अब यहाँबाट चाहिँ तपाईँले मेनली पढ्नुपर्ने कुरा चाहिँ rights and duty of agent र यो प्रिन्सिपलको कुरा है त, राइट्स एन्ड ड्युटी अफ प्रिन्सिपललाई अलिकति बढी हेर्नुहोला। अब त्यस पछाडि हाम्रो नेक्स्ट भनेको चाहिँ chapter 6 contract of carriage भन्ने छ। यो कन्ट्र्याक्ट अफ क्यारिएज चाहिँ लेक्चर our 20 को छ, यानि कि यो पनि हाम्रो फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर छ। यहाँबाट पनि 10 अर 15 हो, लगभग लगभग 10 मार्क्स चाहिँ यहाँबाट छुट्दैन है त। अरू चाहिँ यहाँ यो दुईवटा च्याप्टर तिनवटा च्याप्टरको कुरा गर्दै गर्दा कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन भने, तर यो कन्ट्र्याक्ट अफ क्यारिएजबाट चाहिँ प्राय गरेर 10 मार्क्सको क्वेसन चाहिँ छुट्दैन, 15 पनि आउने चान्स चाहिँ हुन्छ। अब यो भित्र चाहिँ हामीले के के पढ्नुपर्छ त भन्दाखेरि अब त्यही हो, मिनिङ एन्ड नेचर त पढ्नै परिहाल्यो। त्यस पछाडि क्यारेक्टरिस्टिक्स अफ कमन केरियर भन्ने छ, अनि difference between common and private carrier, rights and duties and liabilities of common carrier. यो कमन केरियर चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ है त, यहाँ धेरै कुरा छ कमन केरियरसँग। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यहाँबाट आउने भनेको carriage by land, carriage by sea, contract of affreightment भन्ने छ, charter party and bill of lading। ल अब तपाईँले यहाँबाट अर्को पढ्नुपर्ने भनेको चाहिँ कन्ट्र्याक्ट बाई सी अलिकति बढी हेरिदिने र charter party and bill of ल्याडिङलाई हेर्नुपर्ने हुन्छ यसबाट है। यो कमन केरियरको कुरा हेर्नु पर्यो, अनि त्यस पछाडि चार्टर पार्टीको कुरा हेर्नु पर्यो र क्यारिएज बाई सी, यसलाई चाहिँ यो तिनवटा टपिकलाई चाहिँ अलिकति बढी फोकस भएर हेर्नुभयो भने लगभग लगभग कभर हुन्छ। अरू चाहिँ हेर्नु त पर्यो, अरू चाहिँ अलिक कम्ती हेर्दा पनि भयो। अब च्याप्टर 7 छ contract of indemnity and guarantee भन्ने छ, लेक्चर our 10 को छ। यसबाट चाहिँ हाम्रो च्याप्टर 7बाट प्राय गरेर क्वेसन 10 मार्क्सको आउने गर्छ है। कहिलेकाहीँ झुक्कल पुक्कल 15 को आउँछ, तर प्राय गरेर हाम्रो 10 मार्क्सको आउँछ। अब कहिलेकाहीँ नआउन पनि सक्छ यो च्याप्टरबाट पनि, तर तपाईँले 10 मार्क्सको लागि चाहिँ पढ्दाखेरि बेटर हुन्छ। अब इन्डेम्निटी एन्ड ग्यारेन्टीमा चाहिँ प्राय गरेर डिफ्रेन्स बिट्विन नै आउने हो होइन। इन्डेम्निटी एन्ड ग्यारेन्टीको चाहिँ डिफ्रेन्स आउन सक्छ र rights and duties of indemnifier and indemnity भन्ने छ, इन्डेम्निटी होल्डर भन्ने छ, यसलाई पनि फोकस गरेर पढ्नु होला है त। यो राइट्स एन्ड ड्युटिज चाहिँ इन्डेम्निफायर र इन्डेम्निटी होल्डरको। अनि कन्ट्र्याक्ट अफ ग्यारेन्टी भन्ने छ, कन्ट्र्याक्ट अफ ग्यारेन्टी टाइप्स अनि इन्डेम्निटी एन्ड ग्यारेन्टी भन्ने छ। अघि मैले भनिहालेँ इन्डेम्निटी एन्ड ग्यारेन्टीको चाहिँ यो जुन डिफ्रेन्स बिट्विन पनि आउन सक्ने चान्स चाहिँ धेरै छ। अनि त्यस पछाडि अर्को चाहिँ स्युरिटीको चाहिँ होइन, rights and duties and liabilities भन्ने छ, अनि discharge of surety from liabilities भन्ने छ। अब यो कुराहरू चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, तर पनि तपाईँले हेर्नु चाहिँ पर्यो है। यहाँ इन्डेम्निटी एन्ड ग्यारेन्टीबाट चाहिँ यही टपिक जे छ त्यहीसँग रिलेटेड चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ, मतलब यसको डेफिनेसन, राइट्स ड्युटी अफ योसँग रिलेटेड होइन, अनि त्यस पछाडि यसको डिफ्रेन्सलाई चाहिँ अलिकति बढी हेर्ने। अब अर्को law of company and insolvency भन्ने छ, यो भनेको च्याप्टर 8, यसको लेक्चर our चाहिँ हाम्रो 10 छ है त। च्याप्टर 8 को लेक्चर our चाहिँ 10 छ। अब यसबाट हामी क्वेसन हेर्छौँ भने चाहिँ हामीलाई 15 मार्क्समा क्वेसन प्राय गरेर आइरहेको हुन्छ ल। यसलाई 15 मार्क्सको लागि तयारी गर्ने। अब 15 को तयारी गर्दाखेरि 10 को त अभियसली भइहाल्छ, तर प्राय गरेर यसबाट चाहिँ 15 मार्क्सको क्वेसन चाहिँ हाम्रो आइरहेको पाउँछौँ हामी। यो चाहिँ 2080 सालको क्वेसनमा पनि 15 मार्क्सको आएको छ, 79मा हामीलाई च्याप्टरबाट 10 मार्क्स मात्रै आएको छ, तर फेरि हामी 78 र 77तिर जान्छौँ भने फेरि हाम्रो के छ त 15 मार्क्स नै रिपिट भएको छ। यसको मतलब यो च्याप्टर हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट च्याप्टर हुन्छ है, law of company and insolvency भन्ने। अब यसभित्र चाहिँ हामीले के के पढ्नुपर्छ त भन्दाखेरि इन्कर्पोरेसन अफ कम्पनी कस्तो छ त होइन, त्यस पछाडि legal importance and formalities of annual general meeting, यो एनुअल जेनरल मिटिङको चाहिँ लिगल इम्पोर्टेन्स कानुनी महत्त्व के छ, त्यसको औपचारिकताहरू के के छन्, यो कुरा भयो। त्यस पछाडि माइनोटको छ, अनि त्यस पछाडि रिजोल्युसन्स अफ अ कम्पनी भन्ने छ, अनि legal provision regarding BODS report भनेको बोर्ड अफ डाइरेक्टरको रिपोर्टसँग रिलेटेड कुराहरू छ। एपोइन्टमेन्ट एन्ड जुन रिमुभल अफ के छ त भन्दाखेरि अडिटर, यो अडिटरको नियुक्ति र त्यसको जुन रिमुभलको कुरा छ यो पनि इम्पोर्टेन्ट छ ल। अनि इन्सल्भेन्सी अफ कम्पनी भनेको छ, त्यो चाहिँ Nepalese law of insolvency and features of insolvency act 2063 भन्ने छ। अब यसबाट तपाईँले यो features of insolvency act 2063लाई अलिकति बढी फोकस गरेर हेर्ने, त्यस पछाडि यो एपोइन्टमेन्ट एन्ड रिमुभल अफ अडिटरलाई अलिकति बढी हेर्नु पर्यो र यो जुन legal importance and formality of annual general meeting एजिएमको कुरा र बोर्ड अफ डाइरेक्टरको कुरा, यहाँ चाहिँ अलिकति धेरै पोइन्ट पनि भइहाल्यो है त। पछि हामी फेरि अझै डिटेलमा ल्याउनेछौँ, अहिले चाहिँ यहाँनिर मैले जस्ट भनिदिएको। यसबाट तपाईँले 15 मार्क्सको लागि पढ्ने, नभए पनि 10 मार्क्स चाहिँ यहाँबाट आउँछ। अब च्याप्टर 9 छ हाम्रो डिस्प्युट सेटलमेन्ट सिस्टम भन्ने छ, यस चाहिँ लेक्चर our 10 को छ। अब यो लेक्चर our 10 को हुँदै गर्दाखेरि यसभित्र चाहिँ हामीले पढ्नुपर्ने भनेको कोर्ट सिस्टम होइन, civil procedure in Nepal, meaning features and importance of arbitration हो। यो meaning features and importance of arbitration भन्ने छ नि, यो अर्बिट्रेसन भन्ने चाहिँ तपाईँले यहाँबाट यो अर्बिट्रेसन टपिकलाई चाहिँ बढी हेर्नुपर्छ ल। डिस्प्युट सेटलमेन्ट सिस्टम छ टपिक चाहिँ, च्याप्टरको नाम चाहिँ, तर अर्बिट्रेसन चाहिँ धेरै आउँछ। अब अर्बिट्रेटरको एपोइन्टमेन्ट अनि power and function of arbitrator अनि disputes to settled by arbitration भनेको छ। तपाईँले भनिहालेँ मैले अघि नै, अर्बिट्रेसनबाट यहाँबाट हेर्ने, अर्बिट्रेसन ARBITRATIONS arbitration है, योबाट हेर्ने। अब तपाईँलाई यो पनि क्वेसन आउँदाखेरि चाहिँ च्याप्टर 9बाट क्वेसन आइहाल्यो भने 10 मार्क्समा क्वेसन आउँछ। यो भनेको त्यही अर्बिट्रेसनसँग रिलेटेड, अर्बिट्रेटरको राइट ड्युटी अनि कसरी अपोइन्ट हुन्छ, त्यसको पावर फङ्सन के के छ, अनि त्यस पछाडि dispute to be settle by arbitration हो, यो कुरा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अनि च्याप्टर 10 हाम्रो लास्ट च्याप्टरबाट चाहिँ ल अफ इन्टेलेक्चुअल प्रोपर्टी भन्ने छ हो। अब यो ल अफ इन्टेलेक्चुअल प्रोपर्टीबाट चाहिँ हाम्रो लेक्चर our 20 को दिएको छ अनि यसबाट खासै क्वेसन सोधेको पाइँदैन जुन प्रिभियस इयर 2078-77 तिर। तर जुन अहिले हाम्रो कोर्स चेन्ज भएको हो नि त हैन, अब एउटा मात्रै कोर्स चेन्ज भएको भन्न चाहिँ मिल्दैन, होल कोर्स नै चेन्ज भएको, तर बिजनेस ल चाहिँ हाम्रो चेन्ज भएको छैन क्या त्यति धेरै। तर जुन हाम्रो कोर्स चेन्ज भयो, नयाँ कोर्स आयो भन्ने जुन कुरा उठ्यो 2077-78तिर हो, त्यो पछाडि चाहिँ भनौँ न 78 साल 79 सालमा चाहिँ त्यो कुरा उठेर 79देखि चाहिँ लागू भएको छ। अब हो त्यो बेलादेखि चाहिँ तपाईँलाई यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ प्राय आएको हुन्छ र यसबाट 15 मार्क्सको आउने चान्स पनि छ है त। 10 or 15 मार्क्सको तपाईँले तयारी गर्नुपर्छ। 2 मार्क्सको त हरेक च्याप्टरबाट पर्ने नै भइहाल्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टी राइटहरू के के हो त, त्यसको नेचर कस्तो छ, अनि कपिराइटसँग रिलेटेड कुराहरू होइन। अब इन्टेलेक्चुअल भनेपछि त त्यही भइहाल्यो। अनि कपिराइट एक्ट, त्यस पछाडि त्यसको मेजर प्रोभिजनहरू, patent design and trademark act, सबै एक्ट छ क्या यहाँ चाहिँ धेरै। अनि त्यस पछाडि मेजर प्रोभिजन भयो trade related aspect and intellectual property rights, अनि industrial enterprise act major provision, foreign investment and technology transfer act, FITTA FITTA भन्ने छ, अनि त्यस पछाडि 2075 को र त्यसको प्रोभिजन भन्ने छ। अब यो च्याप्टरबाट चाहिँ तपाईँले त्यही प्रोभिजनसँग रिलेटेड हो। अब स्पेसल्ली यसलाई तपाईँले के गर्नु होला त भन्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टी राइट्स, त्यसमा कपिराइट अलिकति बढी हेर्नुपर्छ हैन। त्यस पछाडि अर्को भनेको चाहिँ यो patent trademark and design, sorry patent design and trademark भन्ने छ है त, यो कुरालाई चाहिँ हेर्नु होला। अनि foreign investment and technology transfer act FITTA लाई पनि हेर्नुपर्ने हुन्छ। तर अब हामीसँग एउटा अप्सन चाहिँ छ है त, यहाँबाट हामीले यो च्याप्टरलाई तपाईँले अब लेक्चर our 20 को पनि छ, धेरै कुराहरू छ अनि सबै एक्टसँग रिलेटेड छ। हुन त हाम्रो यो कानुन नै हो बिजनेस ल, तर पनि अझै धेरै कानुन चाहिँ यो भित्र भएको कारणले तपाईँले यो च्याप्टरलाई स्किप गर्न पनि सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँको यदि 15 मार्क्समै क्वेसन आयो भने पनि तपाईँले अरू च्याप्टरहरू राम्ररी पढ्नु भएको छ भने यसलाई स्किप गर्दाखेरि तपाईँको केही पनि बिग्रिँदैन। र यदि 10 मार्क्सै क्वेसन आयो भने पनि हाम्रो त्यहाँ पनि अर्न हुन्छ अथवा अल्टरनेटिभमा एउटा क्वेसन आउँछ, त्यो कारणले गर्दा तपाईँले यसलाई छोड्न चाहिँ सक्दिनुहुन्छ है त। अब त भर्सक त नछोड्ने नै हो, तर पनि अब लास्ट आवरमा आएर गाह्रो भयो भने चाहिँ तपाईँले यसलाई छोडेर गर्न सक्नुहुन्छ आफ्नो नलेजको लागि। अनि त्यस पछाडि आफू आफ्नो स्योरिटीको लागि त तपाईँले जति पढ्यो त्यति नै राम्रो हुन्छ है। अब हामी सेकेन्ड सेगमेन्ट पास्ट इयर ट्रेन्डमा जान्छौँ। हाम्रो पास्ट इयरमा चाहिँ के कसरी क्वेसन आएको छ, कुन कुन च्याप्टरबाट भन्ने कुरा चाहिँ छ। अनि त्यो पास्ट इयर ट्रेन्ड हेरिसकिसकेपछि चाहिँ अनि यो जुन हाम्रो कोर्स डिटेलबाट लेक्चर आवरको थ्रुबाट हामीले हेरिसकेपछि चाहिँ हाम्रो यो जुन 2081 सालमा क्वेसन आउनेछ त्यो क्वेसन चाहिँ कुन च्याप्टरबाट बढी आउँछ, कुन च्याप्टर चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुरा हामी एनालाइसिस गर्न सक्छौँ है त। अब यो 2080 सालको टियु क्वेसन हेर्छौँ, हाम्रो रिसेन्ट क्वेसन हो यो चाहिँ, योभन्दा अघिल्लो ठ्याक्कै अघिल्लो सालको क्वेसन हो। यो क्वेसन हेर्दै गर्दाखेरि चाहिँ हाम्रो च्याप्टर 1बाट कति मार्क्स आएको छ त 25 मार्क्स आएको छ। मैले भनिहालेको थिएँ अगाडि सुरुमै पनि, हाम्रो यो च्याप्टरबाट चाहिँ 10 मार्क्स स्योर हो, 10 or 12। अब त्योदेखि बाहेकको क्वेसन आउँछ भने कहिलेकाहीँ 15 मार्क्स मात्रै पनि आउँछ, अनि कहिलेकाहीँ चाहिँ त्यो दुइटै जोडेर एड भएर चाहिँ 25 मार्क्सको 27 मार्क्ससम्मको आउँछ भनेर चाहिँ मैले भनेको थिएँ। यसरी यो 27 मार्क्स चाहिँ हाम्रो च्याप्टर 1बाट आएको छ 2080 सालमा। यसैलाई मात्रै एनालाइसिस गर्न चाहिँ हामीले मिल्दैन है त, तैपनि 10 मार्क्स चाहिँ स्योर भनेर तपाईँले सम्झिँदा हुन्छ। अब नेक्स्ट हाम्रो च्याप्टर 2 छ, यो भेरी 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 इम्पोर्टेन्ट, यो चाहिँ तपाईँहरूले छोड्नै हुँदैन। यो छोड्यो भने चाहिँ हाम्रो बिजनेस लको मुटु छोड्यो। 30 मार्क्स भनेको लगभग लगभग यही च्याप्टर पढ्दाखेरि पास हुने चान्स हाई भएको हैन। त्यो कारणले गर्दा च्याप्टर 1 र 2 मात्रै यदि पढ्नुहुन्छ भने पनि तपाईँको पास हुने चान्स हाई हुन्छ, तर कम्प्लिटली पढ्नु पर्यो है त। ल यो भिभिभिआई भयो, यसबाट चाहिँ हाम्रो कति मार्क्सको सोधेको छ त भन्दा 15 10 25 र 6ले चाहिँ 31 मार्क्सको क्वेसन सोधेको छ यो 2080मा है, 31 मार्क्स है त। 31 मार्क्स भनेको सानोतिनो मार्क्स होइन। अब च्याप्टर 3बाट अहिले क्वेसन सोधेको छैन। च्याप्टर 3 के थियो त भन्दाखेरि contract of bailment and pledge भनेको थियो। यो सालमा पनि क्वेसन सोधेको छैन, 79मा पनि सोधेको छैन र 78मा 10 को सोधेको छ। तपाईँले यो जुन 81 सालको लागि चाहिँ तपाईँले तयारी गर्नुहोला, यो च्याप्टरबाट क्वेसन आउने चान्स चाहिँ छ है। च्याप्टर 3बाट 2 मार्क्स भइहाल्यो। च्याप्टर 4बाट 10 मार्क्सको क्वेसन सोधेको छ, प्रायः गरेर च्याप्टर 4बाट 10 मार्क्सको क्वेसन सोध्छ, तर 79 सालमा चाहिँ क्वेसन सोधेको थिएन, 2 मार्क्स मात्रै सोधेको थियो। एउटा मात्रै साललाई हामीले हेरेर चाहिँ बोल्नु हुँदैन, एनालाइसिस गर्नु हुँदैन है। 5बाट 12 मार्क्स सोधेको छ, अनि त्यस पछाडि 2080मा, अनि 6बाट हाम्रो 14 मार्क्सको क्वेसन सोधेको छ, 7बाट क्वेसनै आएको रहेन रहेछ है त।
अब 7 च्याप्टर इम्पोर्टेन्ट च्याप्टर भनेर अघि हामीले भन्यौँ, इन्डेम्निटी एन्ड ग्यारेन्टीको चाहिँ क्वेसन आउँदाखेरि 10 मार्क्सको क्वेसन आउँछ भनेर यहाँ हामीले अघि भनेका थियौँ। यहाँ क्वेसनै आएको छैन। अब यो आएको छैन भनेर हामीले अहिलेको तयारीमा पनि च्याप्टर 7लाई छोड्यौँ भने त हामी डुब्छौँ। त्यो कारणले गर्दाखेरि छोड्नु हुँदैन। त्यहाँको इम्पोर्टेन्ट टपिकहरू के के पढ्ने भन्ने विषयमा हामी फेरि छुट्टै भिडियो लिएर आइहाल्नेछौँ। त्यस पछाडि च्याप्टर 8बाट 17 मार्क्स आएको छ, 9बाट 2 मार्क्स मात्रै आएको छ र 10बाट चाहिँ हाम्रो 12 मार्क्सको क्वेसन आएको छ, त्यो इन्टेलेक्चुअल प्रोपर्टी भन्नेबाट चाहिँ है त। अब त्यस्तै गरेर 79 सालमा पनि हेर्छौँ भने 17 मार्क्सको क्वेसन चाहिँ च्याप्टर 1बाट आएको छ। फेरि हेर्नु होला च्याप्टर 2लाई मैले फेरि मार्क नै गरिदिएँ, 15 10 25, 25 र 6 31, 2ले 33 मार्क्सको क्वेसन आएको छ। हेर्नु है कति मार्क्स आयो त, 33 मार्क्सको क्वेसन आएको छ। त्यस पछाडि च्याप्टर 3 4बाट 2 2 मार्क्स आएको छ, 5बाट 15 मार्क्स आएको छ, 6बाट 2 मार्क्स, 7बाट 10 मार्क्स, 8बाट 10 मार्क्स। अब यहाँ हेर्नु मैले च्याप्टर 8लाई पनि आइएमपी भने ल, च्याप्टर 8बाट हेर्नु त 17 मार्क्स, 12 मार्क्स। अब फेरि अर्को सालमा पनि 17 मार्क्स नै आएको छ र फेरि अर्को साल यो 78 र 77 दुइटै सालमा फेरि 77 कति 17 मार्क्सको क्वेसन चाहिँ आइरहेको छ। च्याप्टर 8लाई इम्पोर्टेन्ट माने। अब अरू इम्पोर्टेन्ट मानेको छुइनँ भन्ने कुरा होइन, अरू पनि इम्पोर्टेन्ट छन्, तर फाइनल इक्जाममा यदि पास हुने मार्क्स एचिभ गर्नु छ भने च्याप्टर 1 to 8, 1, 2 and 8 पढ्नुभयो भने तपाईँ स्योर हो है त। अब त्यस पछाडि नेक्स्ट च्याप्टर 9मा 12 मार्क्सको क्वेसन सोधेको छ र च्याप्टर 10बाट चाहिँ 20 मार्क्सको क्वेसन सोधेको छ, यो 2079 सालमा भयो। अब फेरि 78मा हेरौँ ल, 78मा क्वेसन हेर्छौँ भने हाम्रो यसबाट 14 मार्क्सको क्वेसन सोधेको छ। यसलाई मैले मार्क गरिनँ, यो पनि इम्पोर्टेन्ट भनेर मैले अगाडि पनि भनिसकेँ। अब भिभिभिआईकोमा हेरौँ त यहाँ 25, फेरि 25 र 6ले 31, 2ले 33 मार्क्सकै क्वेसन यहाँबाट फेरि आएको छ है। कम्तीमा पनि 30 भनेको थिएँ, 30 मार्क्स त आइ नै रहेको छ है त। अनि च्याप्टर 3बाट 10, 4बाट 10, 5बाट आएको रहेन रहेछ यो पालि क्वेसन, यो 2078मा। 6बाट हाम्रो 17 मार्क्स आएको छ, 7बाट 10 2ले 12 मार्क्स, 8बाट 17, 9बाट चाहिँ 10 मार्क्स आएको छ। 10 च्याप्टरलाई चाहिँ स्किप गरिएको छ है। अनि फेरि 77मा पनि त्यसै गरेर 10 च्याप्टरलाई स्किप गरियो। अब यहाँ पनि जोड्छौँ भने कति भयो त भन्दाखेरि यहाँ त धेरै पो भएछ त, 15 10 25 त 35, 39 मार्क्सको क्वेसन आएको रहेछ 2077 सालमा है। अनि त्यस पछाडि च्याप्टर 1बाट 2 मार्क्स मात्रै आएको रहेछ। यो चाहिँ अब अलिकति के भएन त, न्यायपूर्ण भएन है त। च्याप्टर 1बाट प्रायः क्वेसन आउँछ, तपाईँ स्योर ढुक्क भएर पढ्दा हुन्छ। अनि त्यस पछाडि च्याप्टर 3बाट 12 मार्क्स, 4बाट 12 मार्क्स, 5बाट 12 मार्क्स, 6बाट 12 मार्क्स, 7बाट 17, 8बाट 17, 9बाट 2 मार्क्स गरेर दिएको रहेछ। अब यहाँ चाहिँ तपाईँले यसरी हेर्नुहुन्छ 2077लाई भने चाहिँ अलिकति मार्क्स डिस्ट्रिब्युसन चाहिँ मिलेको रहेन रहेछ, किनभने एउटै च्याप्टरबाट 39 मार्क्स आएको छ। अनि त्यो भएर यहाँ फर्स्ट च्याप्टरलाई चाहिँ के गरेको छ त, प्रायोरिटीमा राखेको रहेन रहेछ। तर हामीले एउटा साललाई मात्रै के गर्दैनौँ त, इन्टरप्रिट गर्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सबैलाई ओभरअल हेरेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू भनेर हामी राखिदिन्छौँ। अब फर्स्टमा तपाईँले प्रायोरिटी 1 भनेको फर्स्ट प्रायोरिटी 1 नम्बरमा तपाईँले च्याप्टर 2लाई हेर्नु पर्यो हो। च्याप्टर 2लाई तपाईँले फर्स्ट प्रायोरिटी दिने। सेकेन्ड प्रायोरिटी केलाई दिने भन्दा च्याप्टर 1लाई दिने, किनभने च्याप्टर 1 भनेको चाहिँ कस्तो हुन्छ भने हामी सधैँ पढिरहेका हुन्छौँ क्या, किन भन्दा बुक पल्टाइसक्दा के आउँछ त, च्याप्टर 1 आउँछ। त्यो भएर हामी पढिरहेका हुन्छौँ, त्यसलाई धेरै मेहनतको जरुरी हुँदैन, रिकल भइरहेको हुन्छ, रिकल भइरहेको हुन्छ। यसो बुक पल्टाउँ न त भन्दाखेरि पनि सुरु नै पल्टाउन मन लाग्छ, हामी बिचबाट हामी पढ्ने बानी हाम्रो हुँदैन। त्यो कारणले गर्दा च्याप्टर 1लाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राखिदिएँ ल, तपाईँले यसलाई चाहिँ तयारी गर्नु होला। अब च्याप्टर 6लाई राखिदिएँ ल मैले। च्याप्टर 6 भनेको चाहिँ हाम्रो के थियो त भन्दाखेरि कन्ट्र्याक्ट अफ एजेन्सी भन्ने थियो हो। कन्ट्र्याक्ट अफ एजेन्सीलाई तपाईँलाई च्याप्टर 6 भनेको हाम्रो कन्ट्र्याक्ट अफ क्यारिएज भन्ने चाहिँ छ। च्याप्टर 6लाई तपाईँलाई मैले राखिदिएँ यो 3 नम्बरमा चाहिँ च्याप्टर 6 कन्ट्र्याक्ट अफ क्यारिएजलाई चाहिँ तपाईँले हेर्नुहोला। अनि त्यस पछाडि एजेन्सी कन्ट्र्याक्ट पनि हेर्दा भयो। र अर्को भनेको चाहिँ law of company and insolvency chapter तपाईँले 8 हो। यतिलाई चाहिँ अलिकति बढी हाई प्रायोरिटीमा राखेर यदि तपाईँ तयारी गर्नुहुन्छ भने तपाईँको इक्जाम चाहिँ एकदमै राम्रो हुनेछ, पास हुने चाहिँ 50% एबोभ मार्क्स चाहिँ आउँछ है त। 50% एबोभ मार्क्स भनेको चाहिँ 100मा 50 कट्ने गरी चाहिँ त्यहाँबाट क्वेसन आउँछ। अब तपाईँले त्यहाँबाट कति लेख्नुहुन्छ भन्ने कुरा पनि छ, तर पनि पास हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ है। यसरी चाहिँ आजको यो हाम्रो exam analysis and important chapter भन्ने भिडियो चाहिँ हामीले सक्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न भने नभुल्नु।